ल हाम्रो वडा नम्बर 26 का राष्ट्रिय युवा सङ्घका अध्यक्ष हुनुहुन्छ हाम्रो 26 नम्बर वडाका कमरेड युवराज गुरुङ।
यस्तो हो क्या, आज खास प्रोग्राम चाहिँ के भने चाहिँ हाम्रो चाहिँ यो मदन भण्डारी कतिको जयन्ती रहेछ।
हजुर। Hello everyone, welcome back to my channel. It's me Pravesh Gurung. अब सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ राष्ट्रिय युवा सङ्घ कमिटीले चाहिँ वृक्षारोपण गर्ने प्रोग्राम ल्याएको छ आज चाहिँ। सो यहाँ उहाँ चाहिँ अब काम सुरु हुनको लागि चाहिँ राष्ट्रिय गानबाट चाहिँ सुरु गर्दैछन् उहाँ चाहिँ। हामी चाहिँ अहिले चाहिँ यहाँ सिलिङ्गे भन्ने ठाउँमा छौँ, यो टाइगर टपको अलिकति तल। यहाँ फुटसल ग्राउन्ड पनि छ, यहाँ स्कुल भयो। चाहिँ हाम्रो कार्यक्रम भनेको चाहिँ आज चाहिँ त्यही वृक्षारोपण गर्ने कार्यक्रम रहेछ। आज हाम्रो यहाँ छन् केटाहरू टन्नै छन्, यहाँ आउँदैछन् कोही। पानीको झरीझरीमा पनि अब बिहानै कति 7 बजे भनेको थियो आज चाहिँ, अनि बिहान चाहिँ एकदम हिजो रातभरि रातिबाट नै पानी परेको परे भएर चाहिँ क्यान्सल होला जस्तो भएको थियो, तर चाहिँ क्यान्सल भएन। अहिले 8 बजेको छ, फेरि पनि अब ल गर्ने हो भनेर चाहिँ फेरि हामी चाहिँ पानीको झरीझरी ऱ्याङ्कोट स्याङ्कोट लाएर आएको छौँ। हामी युवा शक्तिहरू जागेका छौँ होइन। सो हेरेर सपोर्ट गरिदिनु होला, के कस्तो लाग्यो भनिदिनु होला। सो हामी यो हरियाली वन नेपालको धन भन्ने मूल नाराको साथ हामी चाहिँ वृक्षारोपण गर्ने प्रोग्राम सुरु गर्न गइरहेको छौँ। आज हामी चाहिँ सबै मिलेर, सबै युवा शक्तिदेखि लिएर यहाँ सबै हुनुहुन्छ। पोखरामा नि एकदम गर्मी बढ्दै गइरहेको छ नि त हरेक साल हरेक साल। सो गर्मी बढ्नुको कारण पनि अब रुखहरू बढी नभएर हो। सो अब रुखहरू छैन, अब जताततै ढलाने बाटो पिचै पिच मात्र छ, रुखहरू काट्दै गइरहेको छ। सो त्यही भएर नि अब धेरै पहिरोहरू जाने अनि गर्मी बढ्नुको कारण पनि त्यही भएर नै हो। सो म चाहिँ यता देखाउँछु, टन्नै छन् मान्छेहरू। ओहो, पानीले सब क्यामेरै जुलुम पारेछन्।
वृक्षारोपण गर्ने हामी 3 लाख बिरुवा रोप्ने हामी सङ्कल्प गरेका छौँ। त्यसै अन्तर्गत हामी कार्यक्रममा आइरहेका छौँ। आज ग्लोबल चेन्जिङको कारणले गर्दा अति वर्षा आउने, अकाल लाग्ने अथवा मौसममा यति धेरै चेन्ज भइरहेको छ कि कहिले बाढीको सिजनमा पानी आउँदैन, हिउँ पर्ने समयमा हिउँ पर्दैन, डाँडाहरू हिमालहरू काला देखिरहेको, पत्थर देखिरहेको अवस्था छ। त्यो किन भइरहेको छ भन्दा ब्रह्माण्डमै कुरा गर्ने हो भने पृथ्वी मात्र यस्तो ग्रह हो जसमा रुख छ, रुखको कारणले जीवन छ। त्यसै कारण यो रुख बचाउनको लागि हामी यो अभियान लिएर आएका छौँ। लामो कुरा केही राख्नु छैन, एउटा कुरो अनुरोध गर्न चाहन्छु। हामीले अभियानका सन्दर्भमा देखेका समस्या के छ भन्दा हामी राष्ट्रिय युवा संघ नेपालका मात्र होइन, युवाहरूलाई रातको समयमा सुताउन गाह्रो, बिहानको समयमा उठाउन गाह्रो। अझ यो मौसमले आज साथ दिरहेको अवस्था छैन, नत्र भने साथीहरूको तयारी व्यापक थियो। हाम्रो प्रदेशको बैठकमा हामी अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायत नेता साथीहरू आउनुभएको थियो। उहाँहरूले हामीलाई अनुरोध गर्नुभयो, तपाईँहरू आइरहेको सन्दर्भ पारेर हामीहरूले कार्यक्रम गरिरहेका छौँ।
ल हाम्रो वडा नम्बर 26 का राष्ट्रिय युवा सङ्घका अध्यक्ष हुनुहुन्छ हाम्रो 26 नम्बर वडाका। भनिदिनु त दाइ, आज के हो कसो हो?
कमरेड युवराज गुरुङ भन।
कमरेड युवराज गुरुङ।
यस्तो हो क्या, आज खास प्रोग्राम चाहिँ के भने चाहिँ हाम्रो चाहिँ यो मदन भण्डारी कतिको जयन्ती रहेछ।
हजुर।
अनि त्यही जयन्तीको लागि चाहिँ जस वृक्षारोपण के
हजुर हजुर।
कतिवटा भनेर है, कति लाख भनेर है, 3 लाख होइन, 3 लाखवटा चाहिँ रोप्ने रे भन्ने।
3 लाख, 3 लाख।
गण्डकीमा चाहिँ हाम्रो चाहिँ यहाँ पोखरा वार्ड नम्बर 26 मा रहेछ भनौँ न, त्यही हो।
हजुर।
ल अरू के भन्ने अब
यसो बिरुवाहरू देखाइदिनु न, के के हो हाम्रो, के के छन्।
एभोकाडो छ, लिची छ, आँप छ, केराहरू छ।
एक एक्कासी
ल हाम्रा युवा शक्तिहरू छन् फेरि यता।
हाम्रो ठिकै।
युवा शक्तिहरू, म पनि छु। सो आजको हाम्रो कार्यक्रम अब तपाईँहरूले थाहा पाइसक्नुभयो। सो अब एकैछिनमा हाम्रो चाहिँ कार्यक्रम सुरु हुन्छ। यहाँ चाहिँ अब भाषणहरू चलिरहेको छ, उहाँ अध्यक्षहरूको भाषणहरू चलिरहेको छ।
कमरेड युवराज गुरुङ भनेर आफूले घटायो।
सो हामी चाहिँ अब पर पर्सन चाहिँ पाँचवटा रुखहरू चाहिँ रोप्ने अभियान रहेछ यहाँ चाहिँ। सो हामी पनि सामेल भएको छौँ। वडा नम्बर 26 का हाम्रो अध्यक्ष युवराज गुरुङ।
बल्ल ठिक भयो है। ल अब चाहिँ हामी चाहिँ फिल्डमा जान लाग्छौँ हामी सबैजना भाषण सकिएर। यहाँ बोट बिरुवाहरू चाहिँ यहाँ छ। सो यहाँ पनि छ रुखहरू। सो म चाहिँ यो लिइसकेँ। हामी चाहिँ फिल्डमा।
यो चाहिँ के को हो?
ल ल लागौँ लागौँ लागौँ।
नमस्कार, म चाहिँ युवराज गुरुङ, राष्ट्रिय युवा सङ्घ पोखराबाट वडा नम्बर 26 को चाहिँ अध्यक्ष है। आज चाहिँ हाम्रो मदन भण्डारी के स्मृति के छ अब कति 72 है 73 को चाहिँ उसको लागि चाहिँ हामीले चाहिँ सबैजनाले चाहिँ वृक्षारोपण गर्दैछौँ है। ल
ल हामी चाहिँ अब फिल्डतिर लागिसक्यौँ, टन्नै छ। पछि चाहिँ अब धेरैजना नै छ भनौँ न। अब हामी पानीको झरीमा नि पानीको झरी नभनिकन चाहिँ हामी चाहिँ वृक्षारोपण को लागि चाहिँ हामी पुरा जाँदैछौँ फिल्डमा।
कता रोप्ने? यता रहेछ रोप्ने कि यता भन्छ त माथि त अघि नै टोइलेटतिर पो हो।
सो हाम्रो काम राम्रो लागेको छ भने चाहिँ प्लिज गाइज भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र तपाईँहरूको ठाउँमा पनि यस्तो प्रोग्रामहरू हुँदाखेरि चाहिँ साथ दिनु होला। गएर चाहिँ
कहाँ यहीँ हो रोपिदिनु? अघि त यता माथि हुन्छ
उपस्थित भएर चाहिँ वृक्षारोपण गरिदिनु होला। अब हामी चाहिँ यसमै ए खाल्टा चाहिँ अलरेडी खनेको हो। ए यहाँ टन्नै छन् हाम्रा वृक्षारोपण गर्ने। हजुर हाम्रो लोकेसन चाहिँ हामीले चाहिँ यहीँ हो वृक्षारोपण गर्ने चाहिँ। सो जाम, ल ल ल जाम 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 जाम, टन्नै छन् जे होस्। कहाँ हो? ल अब खाल्टो खाल्टो हेर्दै हाल्ने हो गऱ्यो भन्दाखेरि खाल्टो चाहिँ अलरेडी रहेछ। खाल्टो मैले यहाँ देखेँ एउटा। सो म
त्यसै गरी अब यहीँ प्रवेश दाइले वृक्षारोपण हान्न लागिरहेको छ होइन।
ल गाइस म चाहिँ यहाँ अब ए के यस्तो यार कैँची। हजुर ल ल ल
ए ताली बजाइदिने हो क्या लास्टमा?
ल है मैले चाहिँ
आज अर्को बोल्नु न।
वृक्षारोपण गरिसकेँ गाइस। ल
मान्छेको भिडभाड देख्न सकिन्छ यत्तिकै।
यो अलिक
तलबाट मान्छे उए
ल मैले चाहिँ रोपी पनि सकेँ यहाँ। अब
ल है, मैले चाहिँ ल रोप्न सुरु गरेँ, रोप्न
हाम्रा वार्ड नम्बर 26 का कमरेड युवराज गुरुङ राष्ट्रिय युवा सङ्घका अध्यक्ष हुनुहुन्छ।
तल नि खिच्नु।
सफल पारौँ सफल पारौँ। ल है सब पुरै फिल्डमा छन्, जोस उमङ्गका साथ सबै फिल्डमा लागेका छन्।
मेरो एउटा मात्रै उसको लागि मात्रै भिडियो क्या, स्टोरीको लागि। ल डन।
ल
एभोकाडो मैले पनि रोपिदिइसकेँ त एभोकाडो। त्यो कोदाली अलिअलि खन्नुपर्छ,
त्यही माटोहरू हालिदिनु, त्यही हालिदिनु। यो चाहिँ हाम्रो एभोकाडो रहेछ, त्यही साइडबाट भयो भयो त्यो छोडिदिनु भयो।
अलिअलि खनेर उसो गर्ने कि अलिअलि खर्च पुग्दैन होइन। अझै अझै त्यो दबाउनु पर्छ हात त्यसलाई त।
ल हाम्रा युवा शक्तिले चाहिँ वृक्षारोपण गरिसकेको छ।
तल कामभन्दा बढी
छाता ओढी ओढी पनि जे होस् साथ सपोर्ट चाहिँ एकदम राम्रो भइरहेको छ यहाँ चाहिँ।
एकछिन छ तल।
सो अब सकियो होला सायद, पर पर्सन 5-5वटा भनेको थियो, तर यहाँ बोट बिरुवा नै मान्छे धेरै भएर चाहिँ बोट बिरुवा नै पुगेन। सो एक घन्टा मात्र रोप्न पाएँ, त्यसको लागि पनि हामी धेरै धेरै खुसी छौँ।
फाल्टो फाल्टो त छैन।
हामी चाहिँ लाग्छौँ, अझै रोप्दै हुनुहुन्छ उहाँ। ल गाइज, हामी चाहिँ वृक्षारोपण गरेर पनि अब प्रोग्राम चाहिँ सकियो। अब कतिहरू चाहिँ गइसक्नुभयो, अझै पनि टन्नै छन् उतातिर, अझै रोप्दै हुनुहुन्छ। सो आजको भ्लग चाहिँ यही थियो वृक्षारोपणको बारेमा। सो यो प्रोग्राम भनेको धेरै राम्रो हो सबैको लागि। अब रुखहरू बोट बिरुवा छ त हामी छौँ। अब बोट बिरुवाबाट अक्सिजनहरू पाइन्छ, गर्मीहरू कम हुन्छ। अब अहिले मौसमहरू धेरै चेन्ज भइरहेको छ नि त, गर्मी बढिरहेको छ, जाडोमा अब हिउँ पर्ने बेलामा हिउँ परिरहेको छैन, पानी पर्ने बेलामा पानी परिरहेको छैन। सो त्यही भएर चाहिँ हामीले चाहिँ यो वृक्षारोपण गर्ने प्रोग्राम चाहिँ गर्नु नै पर्छ। सबैले आफ्नो ठाउँमा चाहिँ यो प्रोग्राम चाहिँ गर्नु होला। यो प्रोग्राम सबै जिल्लाहरूमा हुन्छ, त्यति बेला चाहिँ तपाईँहरू पनि थाहा पाउनुभयो भने चाहिँ सहभागी भइदिनु होला र एउटा भए पनि वृक्षारोपण गरिदिनु होला। यो हाम्रै लागि हो, हामी मान्छेहरूकै लागि हो। अब हामीले यो बोट बिरुवाबाट चाहिँ एकदम शीतलोदेखि लिएर अक्सिजनहरू पाइन्छ। सो सबैको लागि राम्रो हो यो वृक्षारोपण गर्नु नै। र हाम्रो यो कामलाई मन पराइदिनु भएको छ भने चाहिँ please guys like share subscribe गरेर मलाई सपोर्ट गरिदिनु होला। So okay, see you next vlog, bye bye.